तपाईँहरूले आगामी दिनमा पनि यसलाई मध्यनजर राख्नुको लागि म यो व्यवस्थापन समितिलाई धन्यवाद दिन चाहन्छु। जुन यहाँ नियम पूजाको रूपमा सधैँ पूजा हुन्छ, यहाँ मलाई लाग्छ आज धेरै आमा बुवाहरू दिदीहरू यहाँ पूजाको लागि आउनुभएको होला, मनोरञ्जनको लागि जेसुकै लागि आउनुभए तापनि हामी भगवती खड्गदेवी मन्दिरले उहाँको कृपाले हामी सबैको रक्षा गर्नेछन्। हाम्रो यहाँको चाहिँ के समृद्ध हुनेछ, समुन्नत हुनेछ। त्यो बाटोमा तपाईँहरू र यहाँको ज्वालामुखी सरकार सधैँ लाग्नेछ भन्ने कुरा मलाई राख्दै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय खड्गदेवी मन्दिर, जय खड्गदेवी मन्दिर।
कृपया गोरु धनीज्यू, तपाईँहरूले हामीलाई सम्पर्क गराएर मात्र आफ्नो गोरु यहाँ अगाडि ल्याइदिनु होला। हामी यहाँ कार्यक्रम गरिरहन्छौँ, तपाईँहरूले एक्कासी त्यहाँ गोरु ल्याइदिनुहुन्छ, दुवै विफल दिन्छ है। एकपटक हामीलाई जानकारी गराएर मात्र गोरु त्यहाँ ल्याउनु होला। हाम्रो स्थानीय कलाकार कल्पना रेग्मीज्यू, तपाईँ कता हुनुहुन्छ? तपाईँले गीत कृपया त्यहाँ दिनुहोला है, तपाईँले त्यहाँ उपलब्ध गराउनुहोस्। अनि
धाइदिने गोरु जुत्छ एकछिन, गोरुहरू जुत्छ एकछिन मजाले। यसरी टिकेर गएर पनि जुत्छ क्या एकछिन। सिँगै रहन्छ।
सुत्यो ल, गयो त अब के गर्नु, सक्दिनँ भने।